हेलो साथीहरू, नमस्ते। आज फेरि मैले अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हामी कालिका भगवती मन्दिर दर्शनपछि पुनः बाटै बाटो फेरि झोलुङ्गे पुल हेर्नको लागि जाँदैछौँ। पर्वत अनि बागलुङ जोडेको पुलमा जाँदैछौँ हामी। उतै भेटौँला है त। हामी चाहिँ अहिले कालीगण्डकी स्वर्णिम झोलुङ्गे पुलमा है त। 567 मिटर लामो छ। अग्लो त खै देखाएन। जाने।
लामो। यो नेपालकै अग्लो होइन?
खै होला।
लामो चाहिँ होइन।
पारी जाँदैछौँ हामी।
पर्वत।
पर्वत र बागलुङ जोडेको पुल हो यो। हामी जाँदैछौँ। यहीमा त होइन र अस्ति मान्छे खसेर बेपत्ता भएको? यही पुलमा त होइन र अस्ति मान्छे खसेको?
खसेको हो। कताबाट खसेको? आफै खस्छु भन्दा
फँगालेको कि। झोलुङ्गे पुलमा छौँ अहिले हामी। कुस्माको भन्दा त होचो छ नि। त्यही भएर होला।
सुन्ने राम्रो क्या।
त्यो जङ्गलको बिचमा कालिका मन्दिर।
बागलुङ बजार माथि छ।
यता माथिपट्टि बागलुङ बजार। पारी पर्यो पर्वत। बाङ्गे बाङ्गे भएछ त पुल। यता बाङ्गे यी। यता भन्दा यता बाङ्गे छ, हेर न।
थाक्यो आज हिँड्दा हिँड्दा।
लाइटहरू नि राखेको रहेछ पुलमा,
ए अँ त नि,
राति पनि हिँड्न मिल्ने।
यो त तल फर्केछ त,
अँगालो हाल्ने मान्छेलाई देखायो।
खै देखो होला। पारी निलो देखिएको नेपाल टेलिकम को ब्यानर होला।
काली गण्डकी, काली खोला देखाउ न, काली खोला। मोबाइल फेरि झार होला।
काली गण्डकी खोला मुस्ताङदेखि बगिआएको खोला हो काली गण्डकी। यो हिउँदो बर्खा यस्तै कालो हुन्छ रे।
त्यो पारीको बेनी जाने रोड तल, यताको पिच रोड बागलुङ जाने रोड, उताको कच्ची रोड
त्यहाँ माथि छ त पुल।
बेनी जाने। योभन्दा लामो कहाँ छ के अझ?
खै
माथि पनि रहेछ।
आफ्नै बागलुङ जिल्ला घुम्न आएको गर्मीले मार्यो। बर्खा मासको यात्रा, कहिले पानी पर्छ, पानी नपर्दा गर्मीले सताउने। बालुवा थुतेर राखेको थियो। 8-9 मिनटको भइसक्यो, पुगिन्न त अझै। हिँड्दा हिँड्दा खुट्टा गलेर।
मलाई यो जिन्दगी दुगर त अगाडि। अझै फास्ट। भएन भएन रनिङ। त्यहाँनिर चाहिँ गाडी सिकाउने ठाउँ रहेछ साथीहरू। यहाँनिर है। मरेमा त थाकिरहेँ। हालत। हे भगवान, के साह्रो गर्मी यस्तो। पर्वतदेखि हाम्रो बागलुङ जिल्लाको भ्यू हेर्नु है सङ्गी हो। खासै बोल्न त आउँदैन, हजुरहरूलाई भ्यू मात्रै भए नि देखाइदिएको। त्यो बागलुङ पऱ्यो भने हामी अहिले पर्वतमा छौँ। Welcome new long bright. लामो पुलमा पनि पिङ खेल्नेको व्यवस्था रहेछ। यति राम्रो डेकोरेसन रहेछ यहाँभित्र त।
खेल्ने भए आउनु है साथीहरू। अहिले त म मात्रै छु यहाँ, एक्लै भ्याउनीले खान्छ के हो। पसिनाले यस्तो हो र।
गाह्रो भयो, गाह्रो गाह्रो छ मलाई।
ल त अहिले हामी बाग्लुङ बजार छोडेर घरतर्फ फर्किँदैछौँ। बाई बाई बाग्लुङ बजार। हामी चाहिँ अहिले हतिया बजारमा भात खानको लागि बसेको। अब एकछिनपछि बुर्तिवाङको यात्रामा छौँ हामी। हामी चाहिँ अहिले हतिया बजारमा भात खाँदैछौँ।
20 रुपियाँ पाल्ने भनेर। त्यत्रो लामो फटा छ बिचमा। ए अँ। फटा छ के?
लुट्नको लागि होइन, भोलि बिहान आफू बन्नको लागि भन्छ। सिधै हेर्नुहोस्, चाराना कति हुन्छ, एक रोपनी कसरी हुन्छ,
हजुर।
अँ,
घरबाट ल्याउनुहोस्। अब हाइड्रो बन्दैछ।
भित्र
ल मैले अनेरको कुरा भनेन, भएको बेलामा आएको बेलामा ल्याउनु।
दिमा चाहिँ त्यो अहिले कान्छाको जापानी भिजा आयो अरे कि
को कान्छा?
साह्रै कान्छा।
सारा।
ए हो,
यही अगस्त अक्टोबर पहिलो हप्ता आयो त भिजा
यो अगस्त हो, अगस्त अब अगस्त सकिन लागेको।
अक्टोबरको पहिलो हप्ता त्यो के आयो अरे।
हुँ।
पुरै